र म कविता सुरु गर्ने अनुमति चाहेँ। कविता यसरी अगाडि बढ्छ। त्यो रात उसको बिदाई हुँदै थियो, चैत मसान्त है। त्यो रात उसको बिदाई हुँदै थियो, ऊ सबैलाई छाडेर जाँदै थियो। त्यो रात उसको बिदाई हुँदै थियो, ऊ सबैलाई छाडेर जाँदै थियो, तर पनि ऊ मक्ख थियो, तर पनि ऊ मक्ख थियो। मञ्चहरू झलझली बलेको देखेर मक्ख थियो, रुख रुखमा बत्तीहरू फलेको देखेर मक्ख थियो। उसलाई लाग्यो उसैको बिदाईमा आताशबाजीको तयारी भइरहेछ। उसलाई लाग्यो उसैको बिदाईमा आताशबाजीको तयारी भइरहेछ। भिड हेऱ्यो अनि मक्ख पर्यो। उसले ठान्यो त्यो भिडमा हर कोही उसैलाई बिदाई गर्न गइरहेछ। उसले ठान्यो त्यो भिडमा हर कोही उसैलाई बिदाई गर्न गइरहेछ। ऊ झन् मक्ख पर्दै आफ्नो क्यालेन्डरका 365 दिन पल्टाएर हेऱ्यो। ऊ मक्ख पर्दै आफ्नो क्यालेन्डरका 365 दिन पल्टाएर हेऱ्यो। उसको साथमा हजारौंका सिउँदो पुछिएका दिनहरू थिए। उसको साथमा हजारौंका सिउँदो पुछिएका दिनहरू थिए। आणविक र न्युक्लियरका दङदङीमा मुछिएका दिनहरू थिए। कलिला बालिकाका यौवनहरू लुछिएका दिनहरू थिए। अनि गरिब अनि निस्सहारालाई चुसिएका दिनहरू थिए। अनि ऊ बल्ल भ्रमको पर्दाबाट निस्क्यो। अनि ऊ बल्ल भ्रमको पर्दाबाट निस्क्यो। उसले बुझ्यो त्यो तयारी मेरो लागि होइन कि भनेर। फेरि उसले आफ्नो क्यालेन्डरका दिनहरू पल्टाएर हेऱ्यो। उसको साथमा न्यायका तराजुहरू ढल्दै गरेका दिनहरू थिए। निष्ठावान र इमान्दारका पाइलाहरू गल्दै गरेका दिनहरू थिए। हर नैतिकवानका चिताहरू जल्दै गरेका दिनहरू थिए। अनि सञ्जीवनी बुटीमा पनि विषहरू फल्दै गरेका दिनहरू थिए। अब ऊ भ्रमबाट साँच्चै नै निस्क्यो। उसले बुझ्यो त्यो तयारी उसको बिदाईमा होइन भनेर। किनकि उसलाई हर कोही लखेट्न चाहन्थे। नयाँ वर्षमा नै हामीले स्वागत गर्न खोजिन्छ। उसलाई हर कोही लखेट्न चाहन्थे। अब ऊ जान चाहन्थ्यो। अब ऊ जान चाहन्थ्यो। विगतमा भएका गल्तीहरूलाई सल्टाएर जान चाहन्थ्यो। डुङ डुङ गनाउने विरासत पल्टाएर जान चाहन्थ्यो। तर उसलाई त रमिता मन पर्थ्यो। तर उसलाई त रमिता मन पर्थ्यो। एकलाई उचाल्थ्यो, अर्कोलाई पछार्थ्यो, भएन भने जसलाई उचाल्थ्यो उसैलाई पछार्थ्यो। तर यसपालि पापको बोझ थाम्नै सकेन। तर यसपालि पापको बोझ थाम्नै सकेन। रुखको हाँगा जस्तै ऊ लछारिएर गयो। हो, ऊ आफै पछारिएर गयो। किनकि हर कोही उसलाई छिट्टै लखेट्न चाहन्थे। छर्रा परेका घाउहरू मेट्न चाहन्थे। जति सक्दो छिटै नयाँ वर्ष 2075लाई भेट्न चाहन्थे। जति सक्दो छिटो नयाँ वर्ष 2075लाई भेट्न चाहन्थे। धन्यवाद। यो।